नमस्कार सम्पूर्णमा, भावनासँग मनका कुरामा यहाँहरूलाई स्वागत छ। अनि आज चाहिँ हामी घुम्दा घुम्दै हामी सबैको प्यारो ज्ञानु दाईको GNK mobile सपमा आएको छौँ, जुन चाहिँ छन्जुमा रहेको छ। यदि वरिपरि हुनुहुन्छ भने पक्कै पनि यहाँ भिजिट गर्नुहोला। अनि हामीसँग चाहिँ आज एकदमै नयाँ है, कोरियामै नयाँ बहिनीहरू हुनुहुन्छ आजको गेस्ट। अनि उहाँहरूको चाहिँ हल्का परिचय पनि लिइहालौँ न है। हजुरको नाम?
मेरो नाम सुस्मिता सुवेदी।
नमस्ते, मेरो नाम नम्रता छेत्री, म चाहिँ स्याङ्जाबाट।
स्याङ्जाबाट आउनुभएको?
हजुर।
ए भनेपछि खत्रै हुँदो रहेछ त।
खतरा हुनै पऱ्यो।
स्याङ्जा भन्ने बित्तिकै मलाई डर लाग्न थालिहाल्छ है।
हजुर।
त्यस्तो डराउनु पर्ने अवस्था त छैन होला होइन?
छैन, त्यस्तो त छैन, त्यो भने जस्तो हुँदैन।
ओके, अनि भन्नुहोस् न, अब तपाईँहरूले मलाई भेट्नको लागि कति दुःख उठाउनु भयो?
धेरै दुःख गऱ्यो।
कस्तो दुःख भयो
उहाँ नेपालबाट आउँदाखेरि कन्सल्टेन्सीहरूसँग कोअर्डिनेसनहरू यताउता।
भन्नु? अनि त्यो के टन्नै फीहरू पनि टन्नै पे गरेर आउनुभयो?
हजुर, टन्नै फी पनि तिर्यो, अनि चाहिँ सर्भिस चार्जहरू, अनि यहाँ पनि एजेन्टहरूलाई तिर्न पर्ने, अनि छुट्टा छुट्टै चार्जेसहरू तिर्दा तिर्दा त लास्टै पैसाहरू पनि लिग्यो। अनि यहाँ आएर पनि त्यस्तो हामीलाई धेरैहरू केही कुराहरू थाहा थिएन, अनि अलि सुरुमा अलि दुःखै भयो।
अनि साँच्चै यहाँ त अझै त्यो म्यानेजमेन्ट फी के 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 भनेर लिन्छ अरे हो?
हजुर हो, दिन्छ। अनि अलिक गाह्रो नै छ सुरुमा, अलिक मान्छेहरू चिनेको छैन भने अलिक गाह्रो हुन्छ सुरुमा आउँदा।
अनि कति उनीहरूले अब जुन म्यानेजमेन्ट फी लिए बापत कतिको म्यानेजमेन्ट गरिदियो नि?
त्यस्तो म्यानेजमेन्ट फी भनेर चाहिँ त्यस्तो राम्रोसँग गर्दैन, यसै अलिअलि मात्रै भनिदिन्छ, यस्तो यस्तो गर्नुपर्छ, अलिअलि आइडिया मात्रै दिन्छ। अनि गर्ने बेला चाहिँ यसो हेल्प गरिदिने, कल सल गर्ने बेला कलहरू पनि रिसिभ गरिदिने, त्यस्तो।
कल पनि रिसिभ गर्नु, अनि कल पनि किन गर्नु बेकारमा है?
हजुर।
त्यस्तो कल गर्नै पर्ने त हुँदैन होला होइन?
हजुर।
अनि काम चाहिँ कति गर्नुभयो नि?
काम चाहिँ यसो सुरुमा आउँदा यसो खोज्ने भनेको, अनि यसो एउटा एजेन्ट खोजेर हामी चाहिँ साथीबाट गरेको। अनि चाहिँ उता यसो ल्याङ्ग्वेजहरू अलि ब्यारियर भयो, अनि ल्याङ्ग्वेजहरू त्यस्तो राम्रोसँग भएन। अनि अलिअलि कुरा गर्दै जाँदा उता चाहिँ हामीलाई लग्यो, हामीलाई यता कलेज पनि ड्रप गरिदिन्छु क्या छ भनेको थियो। अनि अलि राम्रै होला जस्तो भएको थियो। अनि फेरि उहाँ पुगेपछि हामीलाई त्यस्तो केही पनि पहिला सुरुमा डिटेलहरू दिएन, डाइरेक्टली हामीलाई चाहिँ सामानहरू किन्न लग्यो। अनि सामानहरू किनेर आएपछि बिल हामीलाई दिएर भन्छ कि अब यो तिमीहरूले तिर्न पर्छ भनेर। अब त्यसको सामानको पनि तिर्न पर्यो, रुम रेन्ट पनि तिर्न पर्यो। अनि फेरि त्यही छुट्टै अब उहाँ त टाढा छ र कहिलेकाहीँ उसले भ्याएन भने ट्रान्सपोर्टेसन पनि लास्टै 3 घन्टा लाग्छ यहाँदेखि, अनि टाढा छ।
तपाईँहरूको त त्यो काम खोज्न चाहिँ होइन, सपिङ गर्न जस्तै भएछ है।
हजुर त्यही त।
तपाईँ पनि सँगै जानुभएको थियो सपिङ गर्न?
हजुर, सँगै गएको हो।
अनि त्यो टुर चाहिँ कति दिनको थियो?
2 दिनको भयो होइन?
अँ, 2 दिनको भयो।
2 दिनको भयो।
अनि यस्तै अलि सुरुमा अलि चित्त बुझेन, अनि पछि त सबैले ट्यापटुप सामानहरू आफ्नो बोकेर अनि आइयो राति।
के यहाँनिर के पढ्न आउनुभएको?
हामी चाहिँ ग्लोबल बिजनेस पढ्न आएको।
ग्लोबल बिजनेस होइन?
मास्टर्समा। हजुर।
ग्लोबल बिजनेस अनि के त्यो पछाडि केही छ कि त्यति नै हो?
होइन, अहिले त्यही मास्टर्सको लागि 2 वर्ष भनेर हामीलाई ल्याएको हो। अब यिनीहरू कलेजमा पनि नयाँ कोर्स स्टार्ट भएर होला, धेरै नेपाली स्टुडेन्टहरू पनि छैनन्।
यहाँको त फेरि बिजनेस भन्ने अनि भित्र चाहिँ फेरि यो कोर्सहरू त के के हुन्छ के के हुन्छ।
हजुर, हामीलाई पनि सुरुमा ग्लोबल बिजनेस भन्दै थियो, अनि आएपछि चाहिँ एआईको आर्टिफिसियल इन्टेलिजेन्स यो यो सिकाइरहेछ, त्यो बिजनेसको चाहिँ अलिक पछि सिकाउँछ भन्दैछ।
त्यो अहिले एकदम ट्रेडिङ चलिरहेछ नि त्यो गिब्लीको, तपाईँहरूले पनि निकाल्नु भएको है क्या?
हजुर।
एआई पढ्न आउनुभएको होइन? अहिले कति धेरै नेपाली स्टुडेन्टहरू त्यो निकाल्नु भएको त होइन नि?
हजुर, ट्रेन्ड भइरहेछ। हजुर। होइन, हामीले होइन, बल्ल बल्ल आएको छ।
त्यो निर्दोष हुनुहुन्छ है, त्यसमा तपाईँहरूको हात छैन होइन?
होइन, छैन।
धन्न, तर ठिक छ, त्यो राम्रै छ, राम्रै कार्टुन देखिन्छ है।
हजुर।
अनि के अरे कति कोरियन ल्याङ्ग्वेज चाहिँ कति फोकस गराउनु भएको छ तपाईँहरूले?
हामी चाहिँ अलि नेपाल आउनुभन्दा अगाडि अलिअलि युट्युबहरू हेरेर अलि चाहिँ सिक्न ट्राई गरेको, तर त्यस्तो त्यो उहाँ सिकेको र यहाँ युज गर्ने चाहिँ अलिक फरक हुँदो रहेछ, अलि प्रनाउन्सिएसनहरू सबै फरक हुँदो रहेछ। अनि यहाँ आएर पनि यसो सिक्ने भन्दा उनीहरूले चाहिँ त्यस्तो बुझिन्न, गाह्रो हुन्छ यो ल्याङ्ग्वेजहरू त।
मलाई त अचम्म लाग्छ यार, मान्छेहरूले युट्युबबाट कसरी पढ्छन् के?
म त युट्युब खोलो कि साउथ इन्डियन मुभी स्टार्ट हुन्छ।
त्यही त, अब त्यो खोलेर पढ्छु भनेपछि अलि डिस्ट्र्याक्ट भइहाल्छ, अनि अर्को अर्को आउँछ नि, त्यो हेर्न थालेपछि त्यही भुलिन्छ।
अनि त्यताबाट युट्युबबाट अल्छी लाग्छ, अनि टिकटकमा गयो होइन, अनि टिकटकको फेरि हेऱ्यो, अनि त्यहाँ पनि गाली गर्दै हेऱ्यो होइन, मन चाहिँ कोही पर्दैन फेरि होइन, तर पनि हेरिन्छ होइन।
हजुर। अँ। हजुर, अँ, स्क्रोल गरिराखिन्छ अनि त्यत्तिकै टाइम गएकै थाहा पाइन्न।
अनि तपाईँ त खतरा हुँदो रहेछ त्यो चाहिँ। अनि युट्युबबाट ल्याङ्ग्वेज पढिदिनु भयो है।
हजुर, अँ, अलिअलि त्यस्तो राम्रोसँग अहिले आउँदैन, बेसिक आउँछ।
त्यही हो, त्यो अस्ति काम खोज्न जाँदाखेरि त्यो लागेको घाटा चाहिँ तपाईँले त्यही सिकेरै हो कि त्यति त्यो।
अँ, अब अलि सावधान हुनुपर्छ।
अनि अरू कस्तो कोरिया कस्तो भइरहेछ नि, रमाइलो?
ठिकै छ, अब अलिअलि घुम्ने आहा, बसे खा, दिनभरि सुते, कहिले कहिले काम पाए गह, त्यही हो।
घुम्न कहाँ कहाँ जानुभयो?
घुम्न भन्नाले यहीँ वरिपरि त्यस्तो घुम्नै भनेर त गएको छैन, यत्तिकै वरिपरि चाहिँ हिँड्न गएको।
अब ल धेरै भएको छैन हामी आएको पनि, अब हिउँ सिउँ थियो, जाडो थियो, यसो हिँड्न पनि अलि यो भयो। अब चाहिँ स्प्रिङ स्टार्ट हुन्छ, चेरी ब्लसमहरू हेर्न यसो निस्किन पर्ला।
त्यो त कस्तो राम्रो देखिन्छ कोरिया त्यतिखेर।
हजुर।
अनि हिउँको चाहिँ कस्तो भयो एक्सपिरियन्स? जस्तै हिँड्दा पनि यस्तो चिप्लिन्छ नि उताको हिलो जस्तै।
हजुर, अँ, त्यस्तो भएको थियो। अब सुरुमा त्यस्तो थाहा हुँदैन, अनि अँ, सुरुमा अलिक गाह्रै भएको थियो आउँदाखेरि, जाडो पनि अब धेरै नै जाडो, अनि त्यस्तो सोचेर आइएको थिएन, त्यस्तो जाडो हुँदैन होला जस्तो सोचेको थियो।
लड्नु भयो?
अनि आउने बित्तिकै त्यो एयरपोर्टबाट प्लेनबाट बाहिर निस्किने बित्तिकै ए यस्तो हावा चलेर चिसोले।
अनि के नेपालमा हुँदा चाहिँ कति बिटिएसको फ्यान ओप्पा कतिको थियो त्यो
ए बिटिएस
त्यो त हेरिएन हामीले त, म त हेर्दिनँ के अरे उसले।
मैले चाहिँ हेर्थेँ, मलाई चाहिँ बिटिएस नै मन पर्थ्यो भनौँ न।
हेरेर आउनुभएको? ए
हजुर, म चाहिँ लकडाउनदेखि नै कोरिया केपपहरू हेर्थेँ कि, अनि त्यही भएर।
भनेपछि डान्स पनि सिक्नु भएको छ?
अँ, डान्स तर केपप जस्तो आउँदैन, अलिअलि।
नेपाली जस्तो आउँछ?
हजुर, आउँछ।
आउन चाहिँ आउँछ, तर आज हामीसँग चाहिँ डान्स हेर्ने टाइम छैन होइन, अर्कोचोटि चाहिँ हामी डान्स चाहिँ हेर्ने गरी नै मिलाउँछौँ होइन। अनि कति नेपालीहरू टन्नै हुनुहुन्छ क्लासमा?
हजुर, हस् हुन्छ। अँ, टन्नै त छैन, त्यहाँ 8-9जना छौँ हामी क्लासमा।
नेपालीहरू नै त्यति हो?
अँ, त्यति नै हो, युनिभर्सिटीभरि भनेपछि 10जना मात्रै छौँ होला, 10-11जना।
फर्स्ट ब्याच है?
हजुर, फर्स्ट ब्याच भएर गाह्रो भएको छ कि अहिले यसो नेपाली हेर्दा पनि यस्तो बाटोमा कहिले भेट हुँदा नि खुसी लाग्छ कि भेट्यो भनेर।
यस्तो सुरु सुरुमा यस्तै हो, पछि चाहिँ नेपाली भेटेर लुक्ने होला।
हजुर। अँ,
नेपाली यो बाटो गइरहेछ भने अर्को बाटो हिँड्ने होला है।
हजुर।
अहिले चाहिँ अब कहाँ भेटौँ कसरी भेटौँ भन्ने हुन्छ
अब सुरुमा हुन्छ त्यस्तो।
है।
हजुर।
अनि के अरे तपाईँहरूको एउटा साथी त कोरियन त खत्रै हुन्छ भन्ने सुनेको थिएँ,
अँ, बोल्न आउँछ उसलाई अलिअलि।
उहाँले चाहिँ कसरी सिक्नुभयो?
पहिल्यैबाट सिकेको भन्थ्यो, 5-6 वर्ष अगाडिबाटै अलिअलि।
नेपालमै?
अँ, नेपाल
हजुर।
ए भनेपछि पहिलेदेखिकै सपना कोरिया आउने है?
होला, थाहा भएन त्यति राम्रोसँग त, तर भन्न चाहिँ त्यही भन्थ्यो।
अनि आउनु चाहिँ मास्टरमा आउनुभएको?
हजुर।
अनि पढाइ चाहिँ कस्तो तपाईँलाई कम्पेयर गर्दा है, नेपाल र यहाँको पढाइमा कुन चाहिँ सजिलो छ?
सजिलो त अब नेपालकै होला नि, तर यताको चाहिँ त्यस्तो पढाइ भनेपछि त्यस्तो पढाउने क्यार्ने छैन। उनीहरूले चाहिँ एउटा टपिक डेली यसरी वेबसाइटमा हालिदिन्छन्, अनि त्यही हेरेर अनि त्यही माथि डिस्कसन मात्रै गर्ने हो। अनि त्यस्तो हाम्रो एक्जामहरू हुने पनि केही होइन, रिसर्च गर्ने हो अनि प्रेजेन्टेसन दिने हो, अनि त्यतिमा कलेज सकिन्छ।
तपाईँलाई नेपालकै सजिलो लाग्यो?
होइन, यताको सजिलो छ कम्पेयर गर्दा। सुरुमा आउँदा चाहिँ अलि अप्ठ्यारो भएको थियो, ल्याङ्ग्वेज हुन्छ नि, अब उनीहरूको पढाउने तरिका अलिक फरक छ, इङ्ग्लिस पनि चाहिँ त्यस्तो राम्रोसँग बोल्दैनन्, अनि अलिक गाह्रै भएको थियो सुरुमा। तर अहिले हेर्दा चाहिँ सजिलो लाग्छ। त्यस्तो क्लासमा अलिक डिस्कसन गर्दा अलिअलि आफ्नो पोइन्ट भन्यो भने त्यसको पनि अलिक मार्क्सहरू एड गरिदिन्छ।
यहाँ त फेरि कोरियामा लास्टै रेस्पेक्ट गर्ने हो नि त इङ्ग्लिसमा है। इभन ओरेन्जलाई पनि ओरेन्जी भन्छ यहाँनिर।
हजुर, ओरेन्जी। अनि मोल्ला भन्दाखेरि अब हामी नेपालतिर माला साला माला नाम हुन्छ नि केटीहरूको, अनि त्यस्तो अलिक गफ हान्छन्, त्यस्तो पनि कम्पेयर गर्छन् कि अब हाम्रो यहाँ मोजा यो त्यो भन्ने फरक हुन्छ नि, अनि यहाँ हामीलाई क्लासमा पढाउँदा पनि सोध्छन्, त्यस्तो अलि रमाइलै हुन्छ क्लासमा पनि।
त्यो भाषा पढ्दा है रमाइलो हुन्छ।
हजुर।
अब मोजा भनेको चाहिँ अब नेपाली टोपी भन्।
हजुर। यहाँ कोरियामा मोजा भन्दा टोपी हुँदो रहेछ।
ए अँ, यहाँ कोरियामा म फेरि कोरियन त फेरि आलु नै हो नि। अनि के अरे के फनी छ ए अर्को चक्रुले थु भन्छ नि, थाहा छ?
हजुर, तर अहिले पढाउने बेला चाहिँ अलिअलि याद हुन्छ, अनि यस्तो हाँसो गर्दा क्यार्दा बोलेर याद हुन्छ क्या त्यस्तो कुराहरू, शब्दहरू। तर चाहिँ यसो पढ्न जाँदा त सकिन्छ, पढ्नै आउँदैन, अनि पछि मिनिङ पनि बिर्सिन्छ।
अनि त्यो त युज गर्दा गर्दै थाहा हुन्छ होइन, युज गऱ्यो भने चाहिँ है।
हजुर अँ हजुर
अब म जस्तै नगरिकन बस्ने हो भने त थाहा हुँदैन कहिले पनि।
गाह्रो हुन्छ।
उहाँ चाहिँ त्यही चुप लगाएरै बसिरहनुहुन्छ क्लासमा?
होइन, उहाँ चाहिँ मभन्दा धेरै बोल्नुहुन्छ, बोल्न त।
खै बोल्दैन त्यस्तै त।
आज चाहिँ तपाईँलाई चान्स दिनुभयो जस्तै भयो।
होला।
अनि यहाँ कति आइरहनुहुन्छ नि हाम्रो यहाँ दाइकोमा?
यहाँ हामी त दिनदिनै दाइकोमा भिजिट गरिरहेको छौँ।
अब कलेज जाने बाटो यही हो, अनि यसो पसिन्छ, अलि गफसफ गरिन्छ।
यही हो।
अब नेपाली भनेको अब दाइ नै हो भयो।
हजुरको अब साथीहरू पनि आउँछु भन्नुभएको थियो होइन, अब धेरै नै पर्ख्यो।
हजुर
अब उहाँलाई चाहिँ अब नेक्स्ट टाइम भेट्छौँ होला हामीले होइन, योचोटि चाहिँ अब भेट्न पाएनौँ।
हजुर हजुर।
अनि तपाईँ हामी चाहिँ सोलमा बस्छौँ, यता केही सोलतिर आउनुभयो भने हामीलाई कन्ट्याक्ट गर्नुहोस् है, भेट्नुपर्छ उतातिर।
ए हवस् हुन्छ।
अनि आज चाहिँ हजुरहरूले देखिहाल्नुभयो होला हामी यहाँ जिएनकेमा छौँ अनि यो छङ्जुमा छ है। अनि एकदम राम्रो लोकेसन पनि एकदम राम्रो छ। यदि हजुरहरू नेपाली हो या जुनसुकै भए पनि होइन, यहाँ सबैजनाको लागि मोबाइलहरू, सिमहरू सब चिजको सुविधा छ, टिकटहरू सबै।
हजुर
एकचोटि आउनु होला, भिजिट गर्नु होला अनि हामीलाई पनि हेर्दै गर्नु होला है। सबैजनालाई नमस्ते।
नमस्ते, thank you.